प्रदेश नम्बर 7 प्रदेशसभाका सदस्यहरूले प्रदेशमा बलात्कारपछिको हत्याको घटना बढ्दै गएको भन्दै यस्ता घटना रोक्नका लागि आवश्यक पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेशसभाको आजको बैठकको विशेष समयमा नेकपाकी देवकी मल्ल थापाले कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या गरिएको भन्दै यस्ता घटनामा संलग्नलाई कसरी तह लगाउने भन्ने बारे सरकारले सोच्नुपर्नेमा जोड दिइन्। कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले कैलाली र कञ्चनपुरमा बलात्कारपछि हत्याका घटना श्रृङ्खलाबद्ध रूपमा बढ्दै जाँदा जनता त्रसित र भयभीत बनेको बताए। नेकपाका प्रमुख सचेतक तारा लामा तामाङ र प्रकाश रावलले कञ्चनपुरमा 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनालाई लिएर विपक्षीले राजनीति गरेको आरोप लगाउँदै जघन्य अपराधका घटना हुन नदिन पहल हुनुपर्ने बताए। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डल सदस्य राजेन्द्र महतोले सरकारलाई दिएको समर्थन फिर्ता लिने आफूहरूको कुनै योजना नभएको बताएका छन्। वर्तमान सरकारले नै संविधान संशोधन गर्नेमा आफूहरू विश्वस्त रहेकोले तत्काल समर्थन फिर्ता नगर्ने उनको भनाइ छ। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा नेता महतोले समर्थन फिर्ता लिनेबारे पार्टीमा अहिलेसम्म कुनै छलफल नभएको स्पष्ट पारे। वर्तमान सरकार दुई तिहाईको भएकोले संविधान संशोधनका लागि पहल गर्नेमा आफूहरू आशावादी रहेको भन्दै उनले अहिले पर्ख र हेरको स्थितिमा रहेको उल्लेख गरे। नेता महतोले केही समय अघि मात्र संविधान संशोधनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण गराइएकोले संशोधनको प्रक्रिया अघि नबढे पार्टीले गम्भीर रूपमा छिनोफानो गर्ने बताए। पार्टी नेतृत्व सहमतिमै टुङ्गो लगाउने भन्दै नेता महतोले अध्यक्ष मण्डल रहने वा नरहने भन्ने विषय महाधिवेशनले टुङ्ग्याउने बताए। संवैधानिक व्यवस्था विपरीत सभामुख र उपसभामुख एकै दलको भएको भन्दै प्रतिपक्षी दल नेपाली कंग्रेसले विरोध गरिरहेको छ। अलग अलग पार्टीबाट निर्वाचित पार्टी एकीकरणपछि के हुन्छन् भन्ने बारे संविधानमा प्रष्ट व्याख्या नभएपछि सत्तारूढ र विपक्षी दलका फरक धारणा सार्वजनिक हुँदै आएका छन्। तर विज्ञहरू भने यस विषयमा राजनीतिक सहमति आवश्यक रहेको बताउँछन्। सभामुख र उपसभामुख निर्वाचनको क्रममा अहिलेका सभामुख र उपसभामुख अलग अलग दलका हुन्। तर तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएपछि उनीहरू दुवै अहिले नेपाल कम्युनिस्ट पार्टीका सांसद हुन्। त्यसरी हेर्दा सभामुख र उपसभामुख एकै दलका हुन्। यद्यपि सत्तारूढ दलले उनीहरू सो पदमा निर्वाचित भएपछि दलीय सदस्यता त्यागेकोले कुनै पनि दलमा नरहेको तर्क गरिरहेको छ। विपक्षी नेपाली कंग्रेसले भने संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख अलग दलको हुने व्यवस्थालाई कार्यान्वयन गर्न सत्तारूढ दललाई दबाब दिइरहेको छ। मध्य भियतनाममा सोमबार भएको एक सडक दुर्घटनामा एकै परिवारका 14 व्यक्तिले ज्यान गुमाएका छन्। विवाहको पार्टीका लागि गइरहेको एक भ्यानलाई ट्रकले ठक्कर दिँदा सो दुर्घटना भएको थियो। सो भ्यानमा बेहुला समेत रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। मध्य भियतनामको क्याङनाम भन्ने स्थानमा भएको सो दुर्घटनामा बेहुलासहित एकै परिवारको अरू सदस्यको मृत्यु भएको हो। उनीहरू स्थानीय समयअनुसार सोमबार बिहान 2:30 बजे छिमेकी प्रान्तमा रहेको बेहुलीको घर जाँदै थिए। प्रहरीले घटनाबारेमा छानबिन सुरु गरेको स्थानीय प्रहरीले जनाएको छ। गत वर्ष भियतनाममा सडक दुर्घटनामा परी करिब 8200 व्यक्तिको मृत्यु भएको थियो। अघिल्लो वर्ष पनि सो संख्या 8600को थियो। एसियाली खेलकुद र साफ च्याम्पियनसिप फुटबलको बन्द प्रशिक्षणमा रहेका 5 खेलाडी र टिमका व्यवस्थापकलाई मापासे गरेको आरोपमा स्पष्टीकरण सोधिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बन्द प्रशिक्षणमा रहेको खेलाडीलाई 72 घण्टाभित्र लिखित स्पष्टीकरण दिन सोमबार निर्देशन दिएको हो। 5 खेलाडीहरू विमल घर्ती मगर, अञ्जन विष्ट, विशाल राई, हेमन्त थापा मगर र छिरिङ शेर्पा तथा व्यवस्थापक बाबुकाजी बस्नेतसँग लिएको मौखिक जवाफ चित्त नबुझेकोले 72 घण्टाभित्र लिखित जवाफ दिन निर्देशन दिएको एन्फाका प्रवक्ता किरण राईले बताए। उनले लिखित जवाफ पनि चित्त नबुझे के कारवाही गर्ने भन्ने बारे छलफल हुने बताए। खेलाडीले गत शुक्रबार राति डिस्को गएर मादक पदार्थ सेवन गरी होहल्ला गरेको सूचना सार्वजनिक भएपछि एन्फाले स्पष्टीकरण लिएको हो। एन्फाले होस्टल वार्डेन टक्कर थापालाई पनि 3 दिनको समय दिएको छ। एन्फाले सेक्युरिटी कम्पनीलाई पनि 7 दिनको समय दिएको छ। लामो समयदेखि लिग नहुँदा पुरानै खेलाडीले चलाउनु पर्ने अवस्था रहेको नेपाली फुटबलमा अनुशासनको कमीले गर्दा साख थप गिर्दै गएको छ।